Guys, welcome back to the Parapet View. अनि हामी चाहिँ यो सेटअपमा अलमोस्ट 2 महिना पछि आउँदैछौँ।
2 months. सो एक्चुअलीमा के भएको थियो भन्दा हाम्रो एक्जाम आइरहेको थियो, त्यसले गर्दा चाहिँ पहिला सुरु मेरो एक्जाम आयो, त्यसपछि देवेशको एक्जाम आयो, त्यसपछि हामी बाहिर बाहिर भयौँ, त्यसले गर्दा चाहिँ हामी सेटअप आउनु पाएको थिएनौँ।
हामी होइन,
जे होस् बुझाउन, तर जे होस् अब now we are back अनि we feel very happy that we are back. So yes, welcome back to the Parapet View,
welcome back to the setup.
welcome back to the setup. र अहिले करेन्टली फुटबल चाहिँ चलिरहेको छैन, एटलिस्ट हाम्रो लागि चाहिँ छैन।
छैन
सो सिन्स सिजन सक्यो, पिएसजीले च्याम्पियन्स लिग जित्यो, ट्रेबल जित्यो, बार्साले लालिगा जित्यो, लिभरपुलले प्रिमियर लिग जित्यो र सिजनको एन्डिङ पछि now currently transfer window चलिरहेको छ र एडिसनल्ली फिफा क्लब वर्ल्ड कप पनि चलिरहेको छ। So what you think about that?
main Nothing चलिरह, अब लाइक चलिरहेछ पनि छ कि छैन पनि थाहा भएन, चलिरह होला। किनकि के भन्ने, अब यसो एउटा दुइटा गेमको हाइलाइट्स चाहिँ हेरिरहेको छ, किनकि हुन्छ नि एउटा अब ब्राजिलियन टिमले अपसेट्सहरू धेरै गरेर अब कसरी गर्यो भनेर चाहिँ त्यो हेर्नलाई भने हाइलाइट्स चाहिँ हेरिरहेको छ। तर अब म्यान युनाइटेड नै नभएपछि बिहान बिहान 4 बजे, 3 बजे, 6 बजे चाहिँ अनेस्टली स्पिकिङ कुनै पनि गेम हेरेको छैन मैले लाइभ क्लब वर्ल्ड कपको चाहिँ।
मैले चाहिँ लाइभ एक दुईवटा गेम हेरेको छु, त्यो सिटीको एउटा गेम, किनकि 8:45 कि 9:45 थियो अनि यतिकै बसिरहेको थिएँ हेरेँ, बेलुका बेलुका पनि भइरहेको छ म्याचहरू।
बिहान बेलुका बेलुका पनि भइरहेछ
अनि त्यसपछि त्यो एउटा हेरेको थिएँ, सिटीले 2-0 जितेको थियो अल समथिङलाई। त्यसपछि एउटा गेम चाहिँ क्लासमा बसिरहेको थिएँ, क्लासमा अल्छी लागिरहेको थियो, लेक्चर भइरहेको थियो। त्यसपछि इन्टर मायामी र पालमेराजको गेम पनि हेरेँ, 2-2 भयो जुन।
नोट है।
अनि त्यो बोटाफोगो र बार्सावाला के अरे बोटाफोगो र पिएससीवाला गेम पनि त्यो ब्राजिलको टिमले एक गोल हानेपछि जित्छ कि नै भनेर हेरेको थिएँ मैले। सो यस ओभरअल भन्नुपर्दा यो चाहिँ ब्राजिलियन टिम्स र युरोपियन टिम्सको लागि हो यो टुर्नामेन्ट चाहिँ, साउथ अमेरिकन टिम्स र युरोपियन टिम्स भन्नु म चाहिँ। र प्लस त्यही एउटा अल हिलालले एउटा ड्र रिजल्ट निकाल्यो उसको अगेन्स्टमा, त्यो एउटा रिजल्ट राम्रो थियो। प्लस त्यो पोर्टोवाला गेम पनि राम्रो भएको रहेछ, जुन 4-4 भएको थियो पोर्टो र अल अहली मेबी, जस्तो एउटा गेम पनि राम्रो भएको रहेछ। Overall I think I don't know फिफाले के गर्न खोजेको हो। I think यसले त झन् क्लब फुटबललाई हेक्टिक मात्र बनाएको जस्तो लाग्छ मलाई चाहिँ।
बेसिकली अब मैले कुरा गर्नुपर्दा लाइक यो सिजन क्लब वर्ल्ड कपको हाइप छैन, तर हाइप पनि छ। कसरी भन्ने भने चाहिँ ट्विटर हेर्ने हो भने क्लब वर्ल्ड कपको कुरा यताउता भइरहेछ होइन, तर पहिला थिएन नि त यस्तो। सो हाइप छैन तर पनि कसरी यो पालि चाहिँ हाइप छ भन्नु खोजेको कुरा बुझ्छौ भने
तिमी भन्न खोजेको कुरा चाहिँ कस्तो भने पहिला चाहिँ it was like super कपहरू टाइपको थियो क्या, इन्टरकन्टिनेन्ट जुन अहिले इन्टरकन्टिनेन्टल कप भन्ने पनि छुट्टै हुन्छ है, त्यसको 7-8वटा 9वटा कतिवटा टिम हुन्छ, फरक फरक कन्टिनेन्टको विनर्सहरू को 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 खेल्छ।
प्रि सिजन
पहिला चाहिँ क्लब वर्ल्ड कप त्यसरी चल्थ्यो क्या, अनि त्यसले गर्दाखेरि हाइपै हुँदैन थियो, बस युरोपियन टिम एउटा हुन्थ्यो त्यसले गर्दाखेरि होइन। अब अहिले त एटलिस्ट 3-4वटा त भए पनि कतिवटा भए पनि युरोपियन टिमहरू छ नि त, 7-8वटा कतिवटा कतिवटा हो होइन।
ठिक छ,
सो त्यसले गर्दा चाहिँ कस्तो भयो
continue back in the setup after long.
भने एटलिस्ट अब फर इक्जाम्पल केही फुटबल चलिरहेको छैन, म फ्री टाइममा बसिरहेको छु भने ल म्यान सिटीको गेम हेरिदिउँ न त, ल पिएससीको गेम हेरिदिउँ, ल मड्रिडको गेम हेरिदिउँ न त, त्यो भएको भएर चाहिँ एटलिस्ट अलिअलि भए पनि हाइप भएको हो होइन। नभए त भन्नुपर्दा I think I am more excited for transfer window than FIFA Club World Cup to be really honest, किनकि ट्रान्सफर विन्डोमा बार्सा is moving राम्रोसँग यसपालि। अनि by the way your club is as well moving in transfer window, तर राम्रो कि नराम्रो चाहिँ
अब यस्तो कुरा हो, ट्रान्सफर विन्डोको कुरा आइहाल्यो। सो क्लब वर्ल्ड कपलाई यहीँ छोडिदिउँ, अब फाइनल जुन टिमले जित्छ त्यसपछि कुरा गरौँला। सो ट्रान्सफर विन्डोकै कुरा गरौँ, let's start अब दुईटा क्लबबाट, युनाइटेड र बार्सिलोना। पहिला कसको कुरा गर्ने त?
पहिला यस्तो गरौँ, पहिला let's start with some positives.
Positives, त्यसो भए बार्सिलोनाबाट सुरु गरौँ न।
So बार्सिलोनाको पोजिटिभ्सको कुरा गर्नुपर्दा चाहिँ I think धेरै धेरै वर्षपछि हामीले टर स्टेगेनबाट फाइनल्ली मुभ अन गर्दैछौँ। धेरै वर्ष भन्नाले एटलिस्ट 18-19 सिजनसम्म त टर स्टेगेन राम्रै थियो, त्यसपछि खस्किन थालेको हो। I think Joan Garcia is one of the most important addition to the squad, किनकि लास्ट सिजन पनि जब अलिकति डेरिङ, अलिकति बललाई क्लेम गर्ने किपर आयो इन सेज्नी, I think अलिकति भयो भने हामीले राम्रो सेभ्सहरू देख्न थालेको थियौँ क्या। Ter Stegen is more like, टर स्टेगनले आफ्नो प्राइम नै छोडिसक्यो भने जस्तो भइसकेको थियो क्या। त्यो बल्सहरू क्लेम गर्न नजाने होइन, लाइक सेभ्सहरू पनि हल्का क्वेसनेबल थियो, नियर पोस्टमा पनि बिट हुने खालको भइसकेको थियो नि त। At one point of time I remember maybe 18-19 अथवा त्यो 16 अराउन्डको सिजनमा टर स्टेगनलाई नियर पोस्टमा बिट गर्नु वाज इम्पोसिबल, तर अहिले त नियर पोस्टमा बढी गोल खाने भइसकेको थियो होइन। त्यसले गर्दा चाहिँ I think गार्सियाको signing was important, plus Garcia as a starting keeper अनि बेन्चमा एक्सपिरियन्स किपर लाइक सेज्नी, त्यसले चाहिँ क्लबलाई पनि हेल्प गर्छ, प्लस गार्सिया आफैलाई पनि हेल्प गर्छ इन अर्डर टु डेभलप होइन। So I think overall happy with गोलकिपरवाला case.
Like अब टर स्टेगनको कुरा गर्नुपर्दा लाइक क्लबसँग त फल आउट नै भयो नि त फ्यान्सहरूसँग, तर फेरि त्यसलाई क्लब चाहिँ किन छोड्न नभन्ने होला?
या
Just he wants to fight for the club भन्ने पनि एउटा आइरहेको छ।
यस्तो हो क्या, I think कस्तो हुन्छ भने every professional footballer wants to play for a big big club नि त। अझै अ प्लेयर लाइक टर स्टेगन जो चाहिँ अब जर्मनीको अहिले नम्बर 1 भनौँ होइन, since Manuel Neuer is on and off due to his injury होइन। त्यसले गर्दा चाहिँ बार्सिलोनामा बसेर बार्सिलोनाको स्टार्टिङ किपर भएर वर्ल्ड कप खेल्नु is very very easy भनौँ न, त्यो पनि अन्डर अ जर्मन म्यानेजर होइन, ह्यान्सी फ्लिक। त्यसले गर्दा चाहिँ I think Ter Stegen wants to stay in Barcelona so that त्यो 2026को वर्ल्ड कपको लागि मेनली चाहिँ। अनि प्लस के पनि भइरहेछ भने this would be his last big contract नि त। यसपछि त टर स्टेगनको बिग कन्ट्र्याक्ट भन्ने त हुँदैन, wherever he goes he should go on a pay cut. And फेरि बार्सिलोनाको क्याप्टेन पनि भयो टर स्टेगन अहिले करेन्टली होइन। त्योभन्दा पनि मेन रिजन चाहिँ 2026को वर्ल्ड कप नै हो होइन। I think त्यही वर्ल्ड कपले गर्दा पनि I think Ter Stegen will leave, किनकि बार्सामा बसेर if he has to be second fiddle to Joan Garcia, पछि त उसले वर्ल्ड कपमा त कलअप पाउँदैन नि त।
game time
At least he should be playing regular first team football to get call up to the World Cup होइन। त्यसले गर्दा चाहिँ I think छोडेर जान्छ होला टर स्टेगनले। नभए चाहिँ it would have been a difficult situation World Cup आउँदै नभइदिए चाहिँ, किनकि एकदम धेरै ठुलो स्यालेरी थियो, प्लस कन्ट्र्याक्ट टर्मिनेट गऱ्यो भने यताबाट फिजहरू तिर्नुपर्छ होइन। So moving on is the very very correct decision अहिलेको लागि। 23 years old Spanish goalkeeper. So yeah very happy with Deco यो साइनिङमा चाहिँ।
प्लस अझै दुइटा प्लेयर्स पनि लगभग डन डिल बार्सिलोना।
या एउटा चाहिँ भइसक्यो रोनी बार्दगी भन्ने, he is an excellent talent, तिमीहरूलाई थाहा होला कोपनहेगनले युनाइटेडको अगेन्स्टमा खेल्दा गोल पनि हालेको थियो, विनिङ गोल। अनि लास्ट सिजन चाहिँ रुनी बार्दगीले चाहिँ एसिएल सफर गरेको थियो होइन, त्यसले गर्दा चाहिँ उसको भ्याल्यु पनि ड्रप भएको हो। नभए all big clubs of Europe were eyeing on him, तर त्यसले गर्दाखेरि भ्याल्यु पनि ड्रप भयो। प्लस बार्सिलोना चाहिँ अहिले कस्तो कन्डिसनमा छ भने हामी गाबीको केसबाट हेरौँ न, गाबीले एसिएलबाट आउने बित्तिकै हामीले रसिन गरेनौँ नि त्यो स्क्वाडमा। I think रुनीलाई पनि हामी त्यसै गरी नै इनहेरिट गर्छौँ होइन, पहिला एथलेटिकबाट खेलाउँदै बिस्तारो बिस्तारो। त्यसले गर्दा चाहिँ अब very wonderful signing and backup for Lamine Yamal भनौँ। Plus Nico Williams I think is destined for Barcelona. अब केहीले रोक्छ भने it will be funds and Athletic Bilbao होइन, नभए चाहिँ it's an almost done deal. र very happy with that signing and maybe will make a separate video for Nico Williams.
Plus अब हुन्छ नि अघिको signing, I think it is a risky signing होइन, इन्जुरी रेकर्ड हेर्नु भए, तर जुन पोजिसनमा ल्याएको छ नि बार्सिलोनाले त्यो player like if even flops त्यस्तो त्यो ठुलो जुन ट्रान्सफर फी पनि तिरेको छ मिनिमल होइन, त्यसले गर्दाखेरि फ्लप भयो भने पनि it will not be a big concern.
Yeah
So I think a good move त्यहाँ चाहिँ।
एकदम गुड मुभ, किनकि जस्ट 19। फर इक्जाम्पल फ्लप भयो अरे, फ्लप भयो 5 वर्षसम्म क्लबमा बसिरह्यो भने पनि he will just be 24। हामीले 2.5 मिलियनमा किनेको मात्र 2.3 to 2.5 को बिचको फिगर हो क्या, त्यतिमा मात्र किने हो। That means 5 season पछि फ्लप भयो ल, 5 सिजन पछि 5 गोल 10 गोल सिजन मात्र प्रड्युस गरिदियो भने पनि हामीले स्मलर क्लब्स होइन, कोपेनहेगन नै भनौँ, मोनाको टाइपको क्लब्सहरूमा जसरी आन्सु फाटी गयो त्यसरी हामीले बेच्न सक्छौँ नि त। 1-2 मिलियनमै भयो भने, 2 मिलियनको प्लेयर 2 मिलियनमै गयो भने that's nothing होइन, बुक्समै भएन त्यो प्लेयर थियो भने जस्तो मात्र भयो होइन। सो I think win विनवाला signing हो यो कोपेनहेगनको लागि चाहिँ नभनौँ, किनकि he was valued high, तर बार्दगी र बार्सिलोना दुवैको लागि। अनि Bardghji himself is one of us, is a culer, सानैदेखि एकदम Barcelona fan, we have seen a lot of photos of him. So yes, overall बार्साको like still we have to talk about Nico Williams and one more signing at the defence, specially full back area होइन। त्यो बाहेक एउटा जी लुकास भन्ने प्लेयर पनि बार्साले स्काउट गरिरहेको छ। He is considered to be best young talent of Brazilian football currently, Brazilian league currently.
सो त्यही हो, हामी यो क्लब्सहरूको बारेमा इन्डिभिजुअल ट्रान्सफर भिडियो सुट पनि गरिरहेको छौँ र त्यो पनि छिट्टै आउँछ। So overall a good transfer window.
अब लाइक अघि मोनाकोको कुरा गऱ्यो होइन, let's talk about Monaco. Ansu Fati लोनमा साइन गरिरहेको छ with obligation to buy, plus Paul पग्बालाई पनि अब as a free agent they have sign भनौँ। दुइटा गुड साइनिङ र good signing plus media attention ल्याउन सक्नेवाला साइनिङ मोनाकोले गरेको छ सिजन। सो त्यो दुइटा प्लेयर्सहरूलाई जस they are in the transfer market, नत्र हामीले नर्मली मोनाकोको कुरा गरेर हुन्थ्यो होला अहिले।
मोनाकोको चाहिँ के हो भने they already have some good players होइन। भ्यान्डरसन भन्ने फुल ब्याक छ जुन बार्साले पहिलेदेखि आइ गरेर आएको थियो होइन। प्लस एक दुईजना अरू अरू पनि छ जुन like I currently don't know the name होइन। तर पल पोग्बा जस्तो प्लेयर आएपछि चाहिँ कस्तो हुन्छ भने if there is Paul Pogba is a French player, right, अनि Monaco is a French team. Paul Pogba no, is not just a French player, he is very popular in France. त्यसले गर्दा चाहिँ for example if there is a person who is 18 years old and is अब सबै क्लबको एकाडेमीहरूले साइन गर्न खोजिरहेछ भने पल पोग्बा जस्तो प्लेयर त्यो क्लबमा भने त्यस्तो प्लेयरहरू चाहिँ मोनाको टाइपको टिममा आउने चान्सेस बढी हुन्छ क्या, because of one person like Paul Pogba. So त्यस्तो केसमा चाहिँ I think Monaco is good. अनि टकिङ अबाउट मोनाको, मोनाकोभन्दा बढी कुरा गर्नुपर्ने I think currently it's Napoli. Serie A winners, they are into the Champions League. They won Serie A because even without having Kvaratskhelia and Osimhen, क्वारास्केलियाले पनि मिड सिजनमा छोडेर गएको हो होइन। र now they have Kevin De Bruyne, they are going in for Darwin Nunez, they are going in for Garnacho. I think a wonderful team under a wonderful manager,
यस्तो अब लाइक केभिन डिब्रोइनको साइनिङ एक्सिलेन्ट। अब त्यहाँ अब नेपोलीमा सेकेन्ड बेस्ट मिडफिल्डर केभिन डिब्रोइन हो, नम्बर वान त Scott McTominay
United boy.
player of the season पनि होइन। प्लस अब जो टिम राम्रो बनिरहेको छ, I think they are the त्यो जोस हुन्छ नि फेरि सिरिया टाइटल डिफेन्ड गर्न सक्ने टिम बनिरहेको छ। तर अब एन्टोनियो कन्टे भएको भएर च्याम्पियन्स लिगमा चाहिँ पर्फर्म गर्छ कि गर्दैन, that is the second question. तर अहिले जोस हुन्छ नि कस्तो प्लेयर्सहरू ताकिरहेछ भनेपछि होइन, लाइक यस्तो प्लेयर्सहरू छ कि जुन चाहिँ लाइक ट्रान्सफर मार्केटमा पनि धेरै महँगो पर्दैन क्या। Like they are targeting good players but they can get in हुन्छ नि राम्रै मनी, आफ्नो जस धेरै खर्च गर्न नपरिकन, लाइक स्मार्ट मुभ्सहरू।
Smart move plus even आफ्नो बजेट आफ्नो इकोनोमी अनुसारको मुभहरू गरिरहेछ। So talking about budget economy, अब let's talk about United transfer finally.
finally अब यस्तो हो, लाइक I think अहिलेसम्म जो ट्रान्सफर विन्डो मात्रै हेर्ने हो भने राम्रै गइरहेछ। तर लास्ट सिजन पनि जब ट्रान्सफर विन्डो मार्केट बन्द भयो नि, you're all happy के good transfer window भनेर। तर सिजन कस्तो भयो कुरा गरेर कामै छैन। बट I think कुनियाको signing like deal done होइन, 60 million release clause pay गरेर I think a very good signing, किनकि वुल्भ्समा त्यही एउटा प्लेयरले गर्दा I think Wolves stayed up this season. Plus अब ब्रायन एम्बुमोको पनि साइनिङ it's almost done, किनकि लाइक त्यही 60 मिलियनकै हाराहारीमा तिर्न लाग्छ। सो दुईवटा players they are it is almost done. अब त्यसपछि I think we need to sign one striker. अब को ल्याउँछ त्यो I don't know. स्ट्राइकरको त केही पनि लाइक लिङ्कहरू पनि राम्रोसँग छैन होइन। तर अनि त्यसपछि वान मिडफिल्डर र अब गोलकिपरको कुरा गर्ने हो भने चाहिँ I think we are targeting two. एउटा मार्टिनेज त I think he is himself offering युनाइटेडमा खेल्न, प्लस अनि हाम्रो डिएगो कोस्टासँग पनि लिङ्क आएको छ र डिएगो कोस्टालाई चाहिँ 50 मिलियन अपफ्रन्ट तिर्यो, प्लस तिर्यो भने चाहिँ I think हुन्छ नि will come to United भन्ने कुरा छ। सो गोलकिपर्समा दुईजना मध्ये I think one, अनि दुईवटा मध्ये जो आए पनि I think I will be happy. तर मेरो प्रिफरेन्स चाहिँ छ एउटा, अनि त्यसमाथि एउटा मिडफिल्डर र स्ट्राइकरहरू पनि चाहिन्छ।
I think युनाइटेडको चाहिँ इन्कमिङ भन्दा पनि आउटगोइङ चाहिँ बढी प्रब्लम हुन्छ जस्तो लाग्छ मलाई।
आउट गोइङ त हो लाइक
I think यस सेपरेट भिडियो नै डिजर्भ गर्छ त्यसले होइन।
अब सर र भनिदिउँ मात्र न अहिले ऱ्यासफोर्ड, स्यान्चो, एन्टोनी, गर्नाचो, त्यही चारवटा players with big वेजेस।
न if न
अनि त्यसपछि एउटा एन्टोनीले चाहिँ वेज कट गर्न मानिरहेछ, त्यो बाहेक अरू तिनवटाले मान्छ कि मान्दैन।
plus if you guys sign a goalkeeper Onana, because you can't have like a player with ओनानाको Onana जस्तो लाइक ब्याकअप किपर बस्न मान्दैन होइन, प्लस स्यालेरीको नि कुरा हुन्छ।
लाइक ट्रान्सफर विन्डो राम्रो गइरहेको छ मैले भने होइन, तर आउट गोइङ्सको रिलेटेडमा चाहिँ लाइक कुनै पनि क्लबसँग कन्क्रिट लिङ्क नै छैन कि कोही प्लेयर त्यहाँ जान लाग्छ भनेर।
छ ऱ्यासफोर्ड टु बार्सिलोना।
त्यो के केस हो भने चाहिँ होइन, बार्सिलोनालाई ऱ्यासफोर्ड चाहिए होइन, ऱ्यासफोर्डलाई बार्सिलोना ऊ नै छैन।
होइन, यस्तो हेर, बार्सिलोना ऱ्यासफोर्ड नचाहिएको होइन है,
तर प्लस अर्को एउटा प्रब्लम छ क्या, there is no point in loaning Rashford out, किनकि बार्सिलोनाले किन्न त किन्दैन।
बार्सिलोनाले किन्दैन ऱ्यासफोर्डलाई। बार्सिलोनाले एटलिस्ट अहिले चाहिँ किन्दैन। फर इक्जाम्पल यो सिजन प्योर लोन भएर ऱ्यासफोर्डले एकदम अब लेवान्डोस्कीलाई फेज आउट गर्ने कुरामा होइन, बस निको विलियम्स अलमोस्ट डन हो। र अहिले चाहिँ कस्तो लिङ्क्स आइरहेछ भने निकोको डिल र ऱ्यासफोर्डको deal are completely different. Nico is the priority signing, Rashford भनेको आयो भने पनि एज अ स्ट्राइकर अर निकोको ब्याकअपको रूपमा आउँछ होइन। लाइक न्युजहरू चाहिँ कस्तो आइरहेछ भने will play Raphinha at the CAM, Olmo as false nine, left wing Williams, right wing Yamal. त्यो भयो भने चाहिँ I think Rashford will be a very very important bench option होइन, भेरी अब लाइक आउटपुट पनि प्रड्युस गर्न सक्छ होइन। He can play throughout त्यो चारवटा position, second striker, striker, left wing, right wing होइन। त्यो भयो भने चाहिँ I think bringing Rashford on loan would be one of the best option भनौँ होइन। Plus I think Rashford is a very clutch player, big गेममा पर्फर्म गर्न सक्ने प्लेयर जस्तो लाग्छ मलाई अहिले पनि। सो त्यसले गर्दा चाहिँ बार्सिलोनामा निको विलियम्स आएपछि ऱ्यासफोर्ड आउनु would be a win win situation for us, तर not as a permanent transfer, as a loan.
यस्तो हो, अब ऱ्यासफोर्डको सिचुएसनमा चाहिँ ऱ्यासफोर्ड त आफूले आफूलाई नै मार्केटमा बेचिरहेको छ बार्सिलोनाको लागि।
Yeah,
सो बार्सिलोनाको कल हो कि किन्ने कि नकिन्ने, प्लस युनाइटेडको पनि कल हुनसक्छ कि अब लोनमा चाहिँ पठाउने कि नपठाउने।
I think युनाइटेडसँग अरू केही अप्सन पनि छैन because Rashford is wanting Champions League football फर्स्टमा त किनकि त्यो कन्क्रिट लिङ्क्सहरू सबै आइरहेको थियो च्याम्पियन्स लिग फुटबल चाहिरहेछ भनेर। And I think at this point of time धेरै कम क्लबलाई चाहिरहेछ लेफ्ट विङ्गर, किनकि most of the clubs they are settle with their left wingers होइन, लाइक यङ्स नै छन्। मेनली राइट विङ्गरको चाहिँ मार्केटमा हल्का सर्टेज काइन्ड अफ नै छ धेरैवटा क्लब्सहरूमा। राइट विङ्गर छन् तर लाइक एजिङ राइट विङ्गरहरू बढी छ होइन।
त्यो लेभलको
अनि त्यसले गर्दा चाहिँ I think left winger चाहिँ म्याक्सिमम् क्लब्सहरूमा छन्, कुनै कुनै क्लब्समा त मल्टिपल लेफ्ट विङ्गर्सहरू छन् लाइक रियल मड्रिड होइन। अनि त्यसले गर्दा चाहिँ I think ऱ्यासफोर्डको इन्जुरी रेकर्ड पनि भनौँ, plus the attitude he holds, the ego he holds होइन, the drama he brings with him, त्यसले गर्दा र स्यालेरी, त्यसले गर्दा चाहिँ ऱ्यासफोर्डले पर्मानेन्ट ट्रान्सफर पाउनु is very very difficult outside England होइन। प्लस is उसलाई त च्याम्पियन्स लिग क्लब चाहिरहेछ, is his Champions League club starting quality, benching quality त I agree is होइन। च्याम्पियन्स लिग कुनै पनि च्याम्पियन्स लिग क्लबको लागि ऱ्यासफोर्ड बेन्चमा हुनु is I think that's very good होइन। तर च्याम्पियन्स लिग क्लबको लागि स्टार्टिङ नै क्वालिटीमा छ त ऱ्यासफोर्ड चाहिँ, that's a huge huge question होइन। त्यसले गर्दा चाहिँ I think it will be very difficult to sell Rashford. I think गर्नाचोलाई बेच्न चाहिँ धेरै गाह्रो हुँदैन, किनकि a good manager would make Garnacho beast, किनकि we know he has potential, footballing wise he has potential. The problem he has is his ego, attitude होइन।
attitude.
त्यसले गर्दा मात्र हो होइन। I think गर्नाचोलाई बेच्न सजिलो हुन्छ कम्पेरिटिभली, स्यान्चोलाई र ऱ्यासफोर्डलाई बेच्न चाहिँ it would be very very difficult. Antony since he wants to play football, Antony जान सजिलो छ।
Antony जान्छ। सान्चो त लाइक हुन्छ नि, he wants his salary but हुन्छ नि अब दुई तिनवटा क्लबले युनाइटेडको 25 मिलियनको हुन्छ नि price tag that ready to meet, तर सान्चोलाई चाहिँ हुन्छ नि प्राइस कट दिनु छैन भने आफ्नो वेज कट गर्नु छैन होइन। सो मेरो त सिम्पल सल्युसन भनेको, अब आउने भिडियोमा पनि म एउटा कुरा गर्छु, यो सिम्पल सल्युसन भने यदि सेल सान्चो सेल नगर्ने हो भने लोन गरेर काम छैन, बरु अन्डर 23मा सडेर बसोस्।
I think it's bad for Sancho आफै पनि।
लाइक म एउटा कुरा चाहिँ लाइक गौरव कुरा गर्नु मन थियो होइन, when Sancho started playing football नि, त्यो त I think it was for the passion of the game होला नि, तर अहिले आएर चाहिँ त्यो वेजेसमा अड्केर बस्नु चाहिँ लाइक त्यो अलिकति बढी पैसा कमाउला तर that is not the whole point जस्तो क्या फुटबलरको उसमा।
I think यो जुन फुटबल जुन टिनेजर्स यङ फुटबलरहरूले ठुल्ठुलो कन्ट्र्याक्ट पाउनुको सबभन्दा नराम्रो कुरा नै त्यही हो क्या। Soon they will develop ego. Like कुरै गर्ने हो भने रोनाल्डो मेसीले नै त्यो एजमा त्यत्रो कन्ट्र्याक्ट पाएको थिएन होला क्या, रोनाल्डो मेसी लेभलको प्लेयरहरूले होइन, इन्फ्लेसन पनि क्यालकुलेट गर्ने हो भने।
इन्फ्लेसन पनि क्यालकुलेट गरेर।
सो त्यसले गर्दा चाहिँ I think in सानो एजमा त्यति धेरै कमाउने चाहिँ प्रब्लम। पिएसजीमा पनि हेर न, एम्बापे वाज अ प्रब्लम नि त, because of his salary, because of his stature. In fact Mbappe was one of the world's best player, still he was a problem. That's because त्यति सानो एजमा they were highly valued होइन। I think यमालको केसमा पनि if Barcelona doesn't handle that situation well, यमालको पनि यस्तै हुनसक्छ, डिमान्डिङ मोर स्यालेरिज होइन। त्यसले गर्दाखेरि चाहिँ स्यान्चोको पनि केसमा त्यही भएको, he was one of the players with highest potential, त्यो बोरुसिया डर्टमन्डमा खेल्दा समथिङ एसिस्ट कि बिग चान्सेस क्रिएटेडको म्याट्रिक्समा मेसी पछाडि स्यान्चो थियो एक दुईवटा सिजनको लागि लगालग होइन। तर since he move down to United, त्यसले गर्दा चाहिँ एकदमै त्यो मुभको स्यालेरी प्याकेज, ओभरअल हाइपले गर्दा चाहिँ I think स्यान्चोमा त्यो एटिट्युड डेभलप भयो र he kill the football inside him. Plus I don't think अब स्यान्चोले if he doesn't sort everything अझै यो वर्ल्ड कप अथवा अर्को वर्ल्ड कप अरू युरो केमा पनि कलअप पाउँदैन।
इङ्ल्यान्डमा त गाह्रो छ अहिले।
इङ्ल्यान्डमा गाह्रो छ। I think ऱ्यासफोर्डले पनि कुनै राम्रो टिममा स्टार्टिङ पोजिसनमा खोजेको कारण चाहिँ त्यही वर्ल्ड कप नै होला, because Rashford no doubt he's aging अब, he is no longer a young player जुन we used to think 2-3 years ago होइन। मेबी 26, 27 भइसक्यो ऱ्यासफोर्ड, 27 भइसक्यो।
27।
एन्ड I think यो World Cup would be prime World Cup होइन, जसले गर्दा चाहिँ I think Rashford is wanting a big move, तर it's really difficult for United at this point.
Big move भन्दा नि I think अब एमोरिमसँग त सिचुएसन बिग्रिसक्यो। Like one good move will be good, बरु अब इङ्ग्लिस टिममै पनि भए पनि हुन्छ होइन। तर हुन्छ नि अब it's time to move on यो चारवटा प्लेयरबाट चाहिँ। प्लस अब ओनाना पनि भयो, पाँचवटा सायद अलमोस्ट। अब यो फ्रीमा निस्किने प्लेयर्सहरू नगर्ने हो भने 4देखि 5वटा प्लेयर्स चाहिँ बेच्नु छ यो सिजन, यो ट्रान्सफर।
या त्यही हो। त्यो will make a dedicated transfer video, युनाइटेडमा त झन् मेन चाहिन्छ नै। सो टकिङ अबाउट ट्रान्सफर्स नै, I think City and Liverpool, they are moving very aggressively र भेरी प्रपरली पनि प्लान छ ट्रान्सफर विन्डो पुरै। Talking about City, their midfield looks awesome. Rodri, Bernardo Silva, Gundogan and then Rayan Cherki. So I think a perfect midfield.
चर्कीलाई त अझै Like विङबाट खेलाउँछ होला उसले गुवार्डियोलालाई, किनकि
So I think यसमा चाहिँ चर्कीको केसमा चाहिँ के हुन्छ भने how would Guardiola use Cherki and Foden at the same time भन्ने कुरा हो क्या। We have never known Guardiola to make Foden सुरुदेखि नै मेन प्लेयर होइन। फोडेनले जहिले पनि अराउन्ड the team नै खेलिरहेको हुन्छ म्याक्सिमम अफ the time. फोडेनलाई बिस्तारो सिङ्किङ गराउँछ टिममा हरेक सिजन। सो टकिङ अब चर्कीको केसमा गर्ने हो भने चाहिँ both they love to operate from right अनि at the pocket of the space के, क्याम र राइट विङ्गरको बिचमा। फोडेन पनि त्यसमै हो, रायन चर्की पनि त्यसमै हो। अझै फोडेन he plays डेन्जरसली त्यो पोजिसनमा खेल्दा, out of the box goal soul हान्ने सबै काम गर्छ होइन। सो यो केसमा चाहिँ I think दुईजना मध्ये एकजनाले सेन्ट्रल खेल्नै पर्छ र एकजनाले वाइड खेल्नै पर्छ।
यस्तो पनि हो, फोडेन त लास्ट सिजनबाटै लाइक बेन्चमै धेरै थियो नि त। लास्ट सिजन त लाइक फोडेन वाज आउट भनौँ न टिमबाटै।
अन्टिल जनवरी पछि फोडेन पर्फर्म गुड भनौँ, म चाहिँ राम्रो पर्फर्म गरे जस्तो लाग्छ।
तर पनि लाइक I think replacement पनि हुनसक्छ, किनकि दुइटैलाई सँगै खेलाउनु पर्छ भन्ने छैन नि त, किनकि midfield पनि प्याक नै छ।
So I think no, that's not possible Devesh. दुवैजनालाई सँगै खेलाउनु त पर्छ पर्छ, किनकि not just footballing tactical reason भन्दा पनि अरू कुरा हेर न, एल्भारेजले त छोडेर गयो भने like Foden is rated higher than Alvarez के ट्रान्सफर भ्याल्युमा होइन, लाइक पर्फर्मेन्स वाइज होइन। यत्रो वर्षदेखि हिज कन्सटेन्टली पर्फर्मिङ त सिटीको लागि। आफ्टर डिब्रोइना हु हालान्ड आउनुभन्दा अगाडि City used to look for Foden नि त होइन। He was one of the most promising talent. Pep ग्वार्डियोलाले at this age even I think Foden, I feel Foden is better than Messi भनेको थियो at one interview, or like equivalent to Messi होइन। अब त्यो स्ट्याचरको दुइटा player, Cherki is never going to stay on bench. अझै the way he interacts with press, चर्कीलाई बेन्चमा राख्यो भने केही न केही फल आउट हुन्छ। अनि फोडेन पनि he's not going to stay on the bench two season लगालग त हुँदै हुँदैन क्या। त्यसले गर्दा चाहिँ इफ दुईजना एउटा टिममा फिट भएन भने Foden is going to leave, किनकि Cherki is not going to leave, किनकि भर्खर आएको छ होइन। So I think City is not going to move on from Foden as well. उनीहरूले आफ्नो इन्टायर प्रोजेक्ट नै फोडेनलाई एज ए स्टार बनाउने हिसाबले गरेको छ। सो त्यसले गर्दा चाहिँ दुवैजना सँगै खेल्छ, that's 100%। कुनै कुनै गेममा खेल्दैन होला, तर most of the game. Main कुरा चाहिँ यहाँ अब like players like Savinho, players like Doku, Grealish पनि लाइक मुभ अन हुन्छ होला होइन, त्यसमा आउँछ। ओभरअल हेर्ने हो भने City has a lot of depth यो season, they are dangerous.
Depth नै प्रब्लम बन्न चाहिँ सक्छ, तर ग्वार्डियोलाले त्यो प्रब्लम बन्न दिँदैन।
Guardiola is a wonderful man manager भनौँ, or else he doesn't shy from moving on from players.
Like फोडेनले छोडिदिएरै गयो भने पनि it will be Foden's loss के, सिटीलाई केही पनि हुँदैन, किनकि Like ऊ भयो भने यदि दुइटालाई सँगै खेलाउनु सकेन भने।
Yeah. तर I think Foden's loss पनि नभनौँ, like we talked about right विङ्गरको shortage, Foden मार्केटमा आयो भने त यत्तिकै बिक्छ।
तर बाहिर गएर कस्तो खेल्छ, किनकि इङ्ल्यान्डलाई फोडेन हेज not perform त्यो सिस्टम बाहिरबाट होइन।
या
सो तर नि किन्ने त टन्नै टिम हुन्छ, तर त्यहाँ गएर चाहिँ पर्फर्म गर्छ कि गर्दैन
त्यसमा डिपेन्ड हुन्छ। अनि talking about another English giant, the Premier League champions Liverpool.
भने। Last season खालि एउटा त्यो पनि बेन्च प्लेयरको साइनिङ, किएजाको साइनिङ गरेर प्रिमियर लिग जितेको टिमले यो सिजन त अब हुन्छ नि धडाधड साइनिङ्सहरू गरिरहेछ। अब त्यो हेर्ने हो भने अब it will go two ways, कि त यो सिजन लाइक हुन्छ नि लास्ट सिजन जस्तो हुन्छ भनेर हामी सोचेको थियौँ नि त्यस्तो लिभरपुल हुन्छ, or again it's Liverpool's title to win.
I think Liverpool right now they are eyeing for that Champions League, not just Premier League title.
Right back चाहिँ लाइक ट्रेन्टको रिप्लेसमेन्ट चाहिँ कसलाई?
Frimpong best जस्तो ट्रेन्ट अरे I think अझै म त बेटर भनिदिन्छु किनकि हिज डिफेन्सिभली पनि solid. Trent was amazing, phenomenal, attacking wise Trent was phenomenal, तर Frimpong is sorted right back plus left back पनि साइन गर्यो, I just forgot the name. र प्लस बिच बिचमा त लिङ्क पनि आइरहेको थियो आइज्याक अथवा कुनै स्ट्राइकरको पनि। So I think Liverpool has a wonderful team.
अझै अब हुन्छ नि के अरे ट्रान्सफर उनी रेकर्ड नै ब्रेक गर्दै।
अनि प्रिमियर लिग रेकर्ड ब्रेक गरेर साइन गरेछ फ्लोरियन विर्ट्जलाई। सो I think Florian विर्ट्जमा पनि अब त्यो एउटा प्रेसर छ सक्सिड गर्नै पर्ने, र I think he would पनि, किनकि he is eyeing for that Ballon d'Or. अनि since Salah is aging, he is the next big thing लिभरपुलमा अथवा इङ्ग्लिस फुटबलमै भनौँ, प्रिमियर लिग फुटबलमा भनौँ, इङ्ग्लिस फुटबल भन्दा पनि। So I think Florian will be a wonderful player. मलाई फ्लोरियनको सिजन चाहिँ सक्सेसफुल हुन्छ जस्तो लाग्छ।
I hope not. अब म मेरो कुरा गर्ने हो भने चाहिँ ए
या लाइक इन्जुरीहरू चाहिँ नहोस्, तर
इन्जुरी नहोस्, तर I hope he flops. र it's a 50-50 signing भएपछि, किनकि लाइक लिभरपुलले पनि पोटेन्सियल देखेर चाहिँ साइन गरे भने त जुन नम्बर हुन्छ नि फ्लोरियन विर्ट्जले निकालेको थियो नि लास्ट सिजन, त्यही नम्बर यो सिजन निकाल्छ भने चाहिँ हिल गेट ट्रोल्ड के, किनकि त्यस्तो फिनोमिनल पनि छैन कि त्यो रेकर्ड, तर जुन पोटेन्सियल छ नि त्यसको लागि चाहिँ साइन गरे हो। तर लास्ट सिजन जस्तै अब गोल असिस्ट रेसियोको स्ट्याट्स निस्किने हो भने चाहिँ प्रिमियर लिग फ्यान्स प्लस मिडियाहरूले चाहिँ हुन्छ नि त्यो डिफ्रेन्ट नरेटिभ क्रिएट गरेर पनि त्यो हुन्छ नि छुट्टै साइकोलोजिकल प्रेसर पनि हुन्छ।
You know what, खासमा के हुन्छ भने नि, Liverpool fans they never show disrespect to their players, they always love their players. Like Darwin न्युनेजले त त्यो लेभलको हेट पाएको छैन भने चाहिँ I think Florian like they will love, Anfield will love him.
Trent Alexander Arnold disagrees.
Trent Alexander आर्नोल्डको पनि लाइक करेन्टली लास्टमा आएर हो, त्यो पनि like not just because of the Madrid links के, उसको मड्रिड लिङ्क्स पनि त्यति नै खेर आयो, नराम्रो पर्फर्मेन्स पनि त्यति नै खेर आयो नि त। त्यसले गर्दा हो मोस्टली त्यस्तो लिभरपुलमा एक त लिभरपुलमा साइनिङ फेल हुने धेरै कम हुन्छ, like excluding Nunez and some other players होइन, मोस्टली साइनिङ्सहरूले वर्कआउट नै गरिरहेको हुन्छ। र I think Anfield is going to love their new star boy. र since Salah is slowly phasing out, Florian Wirtz बिचमा आउनु is best for both Liverpool and Florian Wirtz. अनि टकिङ मोर ट्रान्सफरको बारेमा, I think Real Madrid has signed some good players, Trent Alexander Arnold and then Dean Huijsen, wonderful signing, Club World कपमा पनि धेरै राम्रो पर्फर्म गरिरहेको छ हुइसेनले। अनि there manager itself, मड्रिडको पनि सिचुएसन ट्रिकी नै छ। Now they are changing the system from एन्सेलोटीको त्यो फास्ट फ्लोइङ काउन्टर अट्याकिङ फुटबलबाट जावी अलोन्जोको थ्री एट the back सिस्टममा। सो त्यसले पनि कसरी वर्क गर्छ we still don't know. ट्रेन्टको use के हो, मोर लाइक अ विङ ब्याक हो कि मोर लाइक अ इन्टेरियर प्लेयर हो कि भनेर होइन। So I think it's going to be a wonderful season, upcoming season Premier लिगमा, लालिगामा, overall युरोपमा पनि, because PSG are good, Bayern is trying to improve, Inter maybe can have a bad season किनकि they are moving on with their manager as well. तर overall exciting football season coming up.
अब यही हो लाइक हुन्छ नि च्याम्पियन्स लिग पनि it will be great जस्तो लाग्छ यो सिजन, किनकि सबै टिम राम्रो छ। अब प्रिमियर लिगबाट दुईवटा टिम भयो यता, त्यसपछि सिरियाबाट पनि छ, अब यता रियल मड्रिडले नै हात खुट्टा फालिरहेछ, Barcelona like last I think they त्यो फम्बल नगरे भए they were the favourites to win the Champions League. त्यसपछि अब यता बायर्न त जहिले फेभरेट भन्दा जहिले रनिङमा भइरहन्छ Champions लिगको।
Running.
सो एक्साइटिङ सिजन आयो, let's hope कि अब युनाइटेडको पोइन्ट अफ भ्यूबाट पनि something exciting.
Yeah. Let's hope this transfer window goes well for most of the clubs and especially for Barcelona and United.